अलिक घाम उदाइरहेको छ यहाँ। हेलो गाइज, आज चाहिँ यहाँ के अरे यो कुन ठाउँ अरे भन्छ,
भक्तपुरको पानी ट्याङ्की
भक्तपुरको पानी ट्याङ्की मुनि गाउँबारीमा यो चाहिँ टिकाथली के अरे सिरोटारदेखि मुनि गाउँबारीमा मामा भान्जा यहाँ आएको छौँ।
मुनि। हेलो गाइजहरू, सिरोटारदेखि मुनि। हेलो, गाउँ गोड्नु आएको।
र यहाँ गाउँ खेती लगाइरहेको थिएँ, हेर्नलाई आएको अलिक।
पुरै यो गाउँबारी यो खेत तपाईँहरूले जति पनि आँखाले भ्याउनुहुन्छ त्यति आधीसम्म चाहिँ मामाको है।
है अब यहाँ पाकेपछि भोलि पर्सि काट्न आइन्छ, काटेर कोदोको ए गाउँको छ्याङ खतरा बनाइन्छ।
खानु आउनुहोस्।
अब
म चाहिँ भुले
हेर्नु है साथी हो,
आउनु है।
यताबाट सूर्योदय हुँदैछ।
सूर्य उदय
टक्कसँग पुरै घाम उदाइरहेको छ यहाँ, टक्कसँग घाम उदाइरहेछ। ल हेर्न सक्नुहुन्छ है, यो चाहिँ सिरुटारभन्दा मुनिको गाउँबारी खेत हो। पुरा ठुलो फाँट छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ घर घडेरीहरू बन्नु बाँकी रहेछ। यति चाहिँ जोस् भक्तपुर चाहिँ भरि नै बाँकी छ, काठमाडौँ चाहिँ भरिसक्यो टोटल्ली नै, यो चाहिँ भर्नै बाँकी रहेछ टक्कसँग। यहाँ आज आएको छौँ मामा भान्जा, त्यहाँ भान्जा बाटो हेर्दै हुनुहुन्छ टक्कसँग। ल कुखुरा पालन, यो चाहिँ के चुवाचे पालन है क्या यता चाहिँ, चुवाचे पालन जस्तो छ। चुवाचे गाइजहरूलाई मन पर्छै पर्दैन, यो चाहिँ बेस्ट नै हो है।
यहाँबाट
एकदम रमाइलो ठाउँ, रमाइलो घमाइलो सिरुटारैमा रातो रातो सिन्दुर लगाइदिउँ कि सिधैमा भन्ने गीत चाहिँ एक्कासी बजाउनु मन लाग्यो। यहाँ भान्जा नाच्दै हुनुहुन्छ क्याट कम्पनीको ब्याग भिडेर टक्कसँग होइन। अझ तलैसम्म हो हाम्रो गन्तव्य।
हाम्रो गन्तव्य के भएको त्यहाँ छ एउटा मासुको ठेकदार मासु बोकेर यहाँ काठमाडौँ
ए आज चाहिँ यहाँ भन्ने नै हो भने गाउँबारी हेर्न चाहिँ होइन, चुवाचे काट्न चाहिँ आएको हो।
भन्ने नै हो भने यो हेरौँ, यो मासुको ठेकदार पनि टोपेर
अरे त्यहाँ
के
100को स्पिडमा नि कहाँ थाहा हुन्छ अनि। के फोन उठेर नबोलेको अवस्था है के हो?
नमस्कार दाजु गाइजहरू, यता चाहिँ हाम्रो मासुको ठेकदार हो।
पुरा होइन यहाँ सुँगुर घोप्ने भाला। नमस्कार दाजु, ल नमस्कार है अङ्कल।
कसले के गर्दैछ?
पुरा यहाँ चैते दशै मनाउनु आइएको छ है। है
चैते दशैं हेर्दैछ?
चैते दशै अब यहाँ हाम्रो
दसैँ यस्तो गाह्रो रहेछ।
दल भान्जाको उमा होइन, यहाँ धराने होइन, यो चाहिँ काठमाडौँको भक्तपुरे।
यता मलाई धेरै भन्छ कि क्या हो?
पुछारले त्यहाँ ए लड्छ है लड्छ।
हल्लिँदो रहेछ के बुवा।
यो चाहिँ रहरले दुःख पाएको होइन?
आम्रो मेरो पठान हाम्रो भनेको नि उच्च
होइन?
हल्लिँदो रहेछ के।
अलिक।
हजुर।
भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथी हो। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। See you on next video. Bye bye. Have a nice day.